श्रीमन्नारायण। देवता र दैत्यहरू समुद्र मन्थन गर्दै हुनुहुन्थ्यो। कालकूट विष प्रकट भयो। त्यो विषले चराचर जगतलाई नै प्रलय गरिदिने भयो। भगवान नारायणकै आज्ञाअनुसार सम्पूर्ण देवताहरूले, दैत्यले पनि आशुतोष भगवान शङ्करको प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। भगवान भोलेनाथ प्रसन्न भएर तुरुन्त त्यहाँ प्रकट हुनुभयो। देवताहरूले प्रार्थना गरे, हे भूत भावन, हजुरका कृपाले यो चराचर जगतको सृष्टि बच्नेछ, हामी सबैलाई करुणा गर्नुहोस्। भगवान भोलेनाथले सहर्ष त्यो विषपान गर्ने निर्णय गर्नुभयो। देवताहरू खुसी भए। भगवान भोलेनाथले आफ्नो आराध्य देव श्री रामचन्द्रको स्मरण गर्दै त्यो विषलाई पान गरिदिनु भयो। त्यो विषको असह्य तेजले भगवान भोलेनाथको गलामा जलन भयो। भगवानले विचार गर्नुहुन्छ, निलौँ छाती हुँदै पेटमा पुग्छ, छातीमा त मेरो भगवान श्री रामचन्द्र विराजमान हुनुहुन्छ, ओकलौँ चराचर जगत नै भस्म खरानी हुन्छ। घाँटीको बीच भागमै मध्य क्षेत्रमा उहाँले स्थापित गर्नुभयो त्यो विषलाई। त्यो विषको अत्यन्त जलन भगवानको गलामा नै निलो दाग बनेर बस्यो र त्यो दाग पनि उहाँको विभूषण स्वरूप भयो। किनभने परलोकको लागि गरिएका कार्यले जति पनि दाग लाग्छन् त्यो सबै शोभा नै बन्दछन्। भगवान भोलेनाथलाई त्यो विषको असह्य तेज सहन गर्नको लागि शीतलताको आवश्यकता भयो। त्यसको लागि भगवानले दौडदै गएर गोसाईंकुण्ड, जसलाई हामी चिन्दछौँ, त्यो क्षेत्रमा गएर आफ्ना तीखा त्रिशूलका तिनै धारहरूले त्यो पर्वतमा भेदन गर्नुभयो, छेद गर्नुभयो। त्यो पर्वतमा तीनवटा जो त्रिशूलद्वारा छिद्रहरू बने, ती छिद्रबाट अत्यन्त शीतल जल प्रवाह हुन लाग्यो। त्यही जल त्रिशूली नाम गरेर सबै लोकमा प्रचलित हुन थालिन्। तिनै नदीको जलले चराचर जगतलाई नै पवित्र गराउन थाल्यो। र अहिले यही शुक्ल प्रतिपदादेखि त्यही गोसाईंकुण्ड धामको महिमा अन्तर्गत दिव्य मेला, दिव्य यात्रा, दिव्य स्नान चलिरहेको छ। तर यो दासको दुर्भाग्य भनौँ अथवा भगवानको यस्तै इच्छा भनौँ, जान पाएन र अघिल्ला बाँकी रहेका दिनहरूमा पनि जान पाउँदैन, निश्चित हो। त उहाँ शिरमा जान नपाए पनि आज म यहाँ पाउमा आएको छु, माता त्रिशूलीको चरणमा आइपुगेको छु। यिनै त्रिशूली माता जहाँ गोसाईंकुण्डबाट बग्दै आएकी छिन्, यहीँको दर्शन गरेँ र हजुरहरू सबैलाई पनि यो दर्शन गराउँ भन्ने इच्छा भयो। र त्रिशूलीको शिर र यो पाउ कसरी भनेको भन्दा हजुरहरूलाई जिज्ञासा पनि होला। यति बेला म देवघाटबाट उपस्थित भएको छु। देवघाट धाममा त्रिशूली र कालीगण्डकी नदी दुईवटाको सङ्गम भई, मिलन भई नारायणीको रूपमा अगाडि प्रवाह भएको स्थान हो, प्रवाह भएकी छिन्। अतः यो स्थानमा आएर त्रिशूली भन्ने नाम मेटिन्छ। यहाँ त्रिशूलीले पनि आफूलाई नारायणीको रूपमा परिवर्तन गर्छिन्, रूपान्तरण गर्छिन्, स्वीकार गर्छिन् र गण्डकीले पनि नारायणीको रूपमा स्वीकार गर्छिन्। अतः हरको प्रतीक यहाँ आएर भगवान नारायणको नारायणी हुनुभएका कारण यस क्षेत्रलाई र उता कालीगण्डकी जो भगवान नारायणकी प्रतीक, यता त्रिशूली जो भगवान भोलेनाथकी प्रतीक, यो दुईटाको मिलन हुन जाँदा यस क्षेत्रलाई हरिहर क्षेत्र पनि भनिन्छ। अतः यो हरिहर क्षेत्रमा यहाँ आएर मैले त्रिशूली मातासँग दर्शन गरेर प्रार्थना गरेको छु, माता मलाई कृपा गर्नुहोस्, मलाई करुणा गर्नुहोस्, मलाई पवित्रता प्रदान गर्नुहोस्, मेरो भाव स्वच्छ होस्, यहाँहरू सम्पूर्ण दर्शकहरूको पनि भाव स्वच्छ रहोस्, भक्ति अभिवृद्धि हुँदै जाओस्, भगवान भोलेनाथको कृपा सदा सर्वदा हजुरहरूको शिरमाथि रहिरहोस्। यही स्वभाव व्यक्त गर्दै श्री देवघाट धामबाट बिदा चाहन्छु। जय जय श्रीमन्नारायण।